गाइस, नमस्ते। तपाईँहरू ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु। आज चाहिँ तपाईँहरूले कहाँदेखि बनाउँदैछ भिडियो भन्नुहुँदै होला है। म चाहिँ यसै अब है गाउँमा यसो घुम्नु निस्केको, अलिकति दिन उक्रेको छ, अलिकति त के अहिले त एकदमै राम्रो दिन भइरहेको छ है। तर यहाँ दार्जिलिङमा चाहिँ घरिघरि पानी पनि आउँछ, अन्त वेदरको त भरोसा हुँदैन, घरि पानी घरि घाम यस्तै हो है। र अब दिनले पनि अब पानी आउला जस्तो पनि भइरहेको छ हो। अन्त तपाईँहरूतिर कस्तो भइरहेको छ है? तपाईँहरू ठिकै हुनुहुन्छ होला? म पनि एकदमै है ठिकै छु। तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ मैले यहाँबाट भ्लग सुरु गर्दैछु है, भिडियो। र के कस्तो लाग्छ है, अब जङ्गलै मात्रै देखाऊ, जङ्गल है, अब हरियाली, एकदम हरियाली मात्रै देखाउँ भनेर सोचेर नि अब कतिवटा बातहरू गर्दै है, अब हरियाली देखाउनु पर्यो। किन भन्दा अब यति हरियाली हेर्नुको लागि पनि कहाँ कहाँ है बाट घुम्नु आउँछ है, यस्तै हरियालीहरू जग्गाहरू हेर्नुको लागि। अन्त त्यसले गर्दा चाहिँ अब किन घरमै बसी बसी, ओछ्यानमा बसी बसी है, मेरो यो हरियाली है, मेरो यो भ्लगमा नै है तपाईँहरूले हरियाली जग्गाहरू, हरियाली चिजहरू देख्नुभयो भने आफूलाई पनि खुसी लाग्छ होला है। र खुसी बनाउनु नै मेरो उद्देश्य हो है, र खुसीको उद्देश्य नै खुसी हो है। र हेरिदिनुहोस् ल, जहाँबाट हेर्नुहुँदैछ है, स्किप नगरी हेरिकन, मेरो छोटो भिडियो हुन्छ है। मलाई चाहिँ एकदम वाच टाइमको एकदमै जरुरी छ, जरुरत छ र वाच टाइमकै लागि पनि मैले यो सानो भिडियो हालिरहेको छु र स्किप नगरिकन हेरिकन मिठो मिठो कमेन्ट छोडिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। योभन्दा अगाडिको भिडियोहरूमा पनि मिठो मिठो कमेन्ट छोडिदिनु भयो, त्यसको लागि एकदम आन्तरिक हृदयबाट धन्यवाद दिँदै हेर्नुहोस् ल। यो यसो गाउँतिरै है, गाउँको उयोतिर नि यसो घुम्दै निस्केको नि त। यस्तो अब जहाँ जङ्गलहरू है, यस्तो अब हुन्छ है। अन्त तपाईँहरूले देख्नु भएको छ यो जुन बिहान उठेर चियापत्ती खानुहुन्छ नि, चियापत्तीको गाछमा चाहिँ यो हेर्नुहोस् त, यस्तो खालके यसलाई भन्छ, के भन्छ, चेगाडा भन्छ। यो नै यस्तो रोप्यो भने चाहिँ के हुन्छ अरे, पुरा फलेको रहेछ। यहाँतिर हेर्नुहोस् नि, पुरा फलेको छ हो, यस्तो फलेको। अन्त यस्तो फलेको हुन्छ है योहरू। अब हेर्नु न हरियाली यस्तो यो केराहरू है, यो केरा चाहिँ, यो केरामा चाहिँ अब फल लाग्छ लाग्दैन मलाई थाहा छैन। यो मेरो घरको पनि होइन, म यतातिर घुम्नु निस्केको नि त। अन्त के कस्तो रहेछ, हरियाली देखाइदिनु पर्यो है हाम्रो साथीभाइलाई भनेर चाहिँ मैले निस्केको है। र के कस्तो हुन्छ हेर्दै जानु होला है। र म के के बातहरू पनि हजुरसँग गर्दै गर्नेछु है। मेरो बात त त्यही हो, बेसी प्रवचनै हुन्छ है, तर बेसी प्रवचन पनि कतिले मन पराउँदैन है। अन्त हल्का फुल्का है, अब जानेको र सुनेको बातहरू मात्रै गर्नु मनपर्छ र सबैलाई नै सरसल्लाह दिनु मनपर्छ। अन्त अब सबैको, मलाई पनि त्यस्तै हजुरहरूको भिडियोको अपेक्षा राख्छु है। र जतिजना भ्युवर्स हुनुहुन्छ है, जतिजनाले पनि मेरो भिडियोहरू हेरेर लाइक कमेन्टहरू गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ एकदमै मैले भने पनि अगाडि नै भनेको छु है, यहाँ स्टार्टिङमा भनेको छु, हृदयबाटै धन्यवाद दिँदै। अन्त हेर्नुहोस् न, यो चाहिँ के को बोट होला है, यो चाहिँ के को बोट होला? यो चाहिँ चुचे करेला भन्छ है, चुचे करेलाहरूको बोटहरू रहेछ होइन। अन्त यो दाल भन्छ है, मस्यामको दाल भन्छ, त्यसको बोटहरू रहेछ होइन। अन्त यस्तो बिहान उठेर चाहिँ यसरी क्या, अब यसरी हरियालीहरू आँखाले हेऱ्यो भने चाहिँ नि आफूलाई राम्रो उयो हुन्छ अरे नि त, आँखा पनि राम्रो तेज हुन्छ अरे भन्छ है। अन्त अझै उहिले उहिलेको मान्छेले झन् खाली खुट्टै है, खाली खुट्टै। यहाँ हेर्नु ल, यो चाहिँ के भन्छ नि, यो के फलेको पनि थियो अस्ति त, तर यो चाहिँ एप्पल के भन्छ हौ, चाइनिज एप्पल के के भन्छ, फलेको पनि थियो, कता भएछ, पाकेर सायद खायो होला होइन। यसमा थियो अस्ति, म देखाउनु पर्यो हजुरहरूलाई भन्दा भन्दै। चाइनिज एप्पल भन्दा चाहिँ सुगरको चाहिँ दबाई अरे भन्थ्यो है। र तपाईँहरूलाई कति कुरोहरू देखाउँदै अब मलाई चाहिँ त्यो मन परेको नि, अब यस्तो कतिवटा कुराहरू देखाउँदै बातहरू गर्नु है, त्यस्तोहरू मन परेको। अन्तखेरि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब कति कुरा चाहिँ यस्तो भन्छ नि त, कति पनि प्रवचन मात्रै छाटेको भन्ने हुन्छ है। तर अब तपाईँहरू त त्यस्तो भन्दैन होइन, र पनि अब मलाई लाग्छ है, ला मैले बेसी नै तपाईँहरूलाई ज्ञान पो बाँड्दैछु कि जस्तो पनि लाग्छ है। हुन त जति ज्ञान बाँड्यो त्यति आफूलाई फाइदा हुन्छ भन्छ है। र हेर्नुहोस् न, यो चाहिँ नस्पति है, नस्पतिको रुखमा चाहिँ नि यो के भन्छ, जन्डिस, जसको जन्डिस भएको छ नि, जन्डिसहरू हुनेले चाहिँ नस्पतिको फेदमा पनि बस्नु हुँदैन अरे भन्छ। हुनु चाहिँ हो कि होइन गाइस, तपाईँले पनि कमेन्टमा भनिदिनु होला है। नस्पति त खानु हुँदैन जन्डिसमा भन्छ, एकदमै जन्डिसको चाहिँ यो चाहिँ एकदमै बिकै हो भन्छ हो। अन्त बिकै हो भन्छ जन्डिस चाहिँ। अब के अरे, जन्डिसमा चाहिँ यो पहेँलो चिजहरूदेखिको लिएर नस्पति चाहिँ किन होला, यता पहेँलो त हुँदैन है। नस्पति त फलेको जग्गै छैन, फलेको त छ जस्तो लागेन है, सानो सानो कता कता रहेछ, त्यो पनि माथि माथि रहेछ। अन्त अब त्यो चाहिँ जन्डिसमा चाहिँ नस्पति खानु हुँदैन अरे, नस्पतिको फेदतिर पनि बस्नु हुँदैन अरे भन्ने है सुनेको। अन्तखेरि तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन है, हो कि होइन त्यो कुरा पनि है। र मैले आज चाहिँ हरियै मात्रै देखाउनु पर्यो, हरियाली जङ्गल है, यसमा घुम्नु निस्केको नि त म एकछिन है, कस्तो छ अब यस्तो हुन्छ नि त आफूलाई पनि यसो हावाहरू हरियो परियो है, यस्तो कतिवटा वनस्पतिहरूमा चाहिँ क्या त उयोहरू हुन्छ भन्छ नि, के पो, के भन्छ हौ, कतिवटा मेडिसिन हुन्छ अरे नि त, यिनीहरूले अब हामीलाई है अक्सिजन दिन्छ नि त। अन्त घरिघरि चाहिँ जङ्गलतिर पनि गएर यसरी क्या त अब जङ्गलको मजा पनि लिनु भन्छ है। यति अब जङ्गलहरू घुम्नुको लागि, यस्तो जग्गाहरू घुम्नुको लागि कति कति खर्च गरेर, फ्लाइट टिकट गरेर है, कस्तो कस्तो गरेर ट्रेन टिकट, फ्लाइट टिकट गरी गरी हेर्नु आउँछ होइन। र हामी चाहिँ एउटा भाग्यले पाएको भनौँ न है, गाउँघरमा चाहिँ यस्तो अब हरियाली उयोहरू हुन्छ है। हेर्नु न यस्तो हरियाली, के भन्छ अब त्यो जङ्गलहरू जस्तो है। अन्त म चाहिँ एकछिन यसो घाम पुरा लागिरहेछ है, अहिले चाहिँ घाम पुरा लागिरहेको छ। ए हेर्नुहोस्, अब मेरो छायाबाट पनि तपाईँले चाल पाउनु हुँदैछ है, मेरो छाया देख्नु हुँदै होला, यस्तो घाम लागिरहेको छ। अन्त घामको बेलामा चाहिँ यसो जङ्गलतिर गएर यसो हेर्नु पर्यो के कस्तो छ, कस्तो अब यहाँको शीतलता भनेर नि यसो हेर्नु आएको। यो चाहिँ के रहेछ हौ यहाँनिर, हेर्नु न, साँप जस्तै देख्यो, होइन पो रहेछ हो, म त साँपदेखि डर लाग्छ फेरि। अन्त यसरी हिँड्नु आएको, हेर्दै हिँडेको। यहाँ चाहिँ च्याउ पनि रहेछ, तर यो चाहिँ च्याउ खाने च्याउ चाहिँ होइन है, यो च्याउ खाने च्याउ होइन, यो चाहिँ के च्याउ हो कुनि। अन्त जुनसुकै च्याउ पनि खानु हुँदैन है, च्याउहरू चाहिँ अब डर हुन्छ नि त जुनसुकै। उता ऊ तल चाहिँ बाटो छ है, यहाँ मुनि चाहिँ बाटो छ, बाइक गयो है, देख्नुभयो होला, यहाँ मुनि चाहिँ बाटो छ हो, यहाँ मुनि चाहिँ बाटो छ। त्यसको माथि चाहिँ अब हामी हाम्रो गाउँदेखि चाहिँ अलिक, मेरो घरदेखि चाहिँ अलिकति यता मात्रै हो। मेरो घर चाहिँ उता पर पर उयो रातो देख्दै गरेको पछाडिपट्टि छ है। तर म चाहिँ अहिले चाहिँ यसरी अब शीतल हुन्छ नि यसो जङ्गलको बिचमा यसरी तपाईँहरूलाई जङ्गलको कतिवटा रुखहरू, यो धुप्पी भन्छ है, यो कुनि के के है, अब यो के भन्छ, म त त्यो त्यति थाहा भएन है, तपाईँहरूले थाहा भयो भने भनिदिनु होला है। अन्त यो धुप्पी चाहिँ अब चिन्यो होइन, धुप्पी। अन्त अरू के होला, कटुसहरू होला, कुनि के के थुप्रै हुन्छ है रुखहरूको नाम पनि। अन्त अब्बुई किरा हेर्नु न, कत्रो किरा मलाई हेरिरहेको रहेछ, अब्बुई डरै लाग्दो हेर्नु त है। अब्बुई डर लाग्यो मलाई त, जान्छु म त। अब्बुई अहिले नटोक है मलाई ल, केही नगर ल, मलाई डर लाग्यो तँलाई देख्दा क्या। अब्बुई हेर्नु न, हेरिरहेछ मलाई यत्रो यत्रो आँखाले हो। अब्बुई कस्तो डर लाग्यो, किरादेखि डर लाग्यो नि, म भाग्छु है, भरे किराहरूले टोकिदियो भने त बर्बाद यस्तो घाममा है। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब सुनेको कुरो के हो भन्दाखेरि चाहिँ नि, यस्तो भन्दै थियो एकजना हाम्रै युट्युबर साथीले नै भन्दै थियो कि सब्सक्राइब हाम्रो सब ज्यादा छ, कम्ती छ र भिडियो बेसी छ भने चाहिँ उयो के वाच टाइम पुगेन के भने चाहिँ मोनो हुँदैन भन्ने कुरा सुन्दै थिएँ हो। त्यो कुरा चाहिँ हो कि होइन मलाई थाहा भएन है। अन्त मलाई त्यो किराले भगायो हो, किराले डर लागेर किरासँग चाहिँ भागेर अलिक माथि आएँ है। अन्त यस्तै छ अब के गर्नु। मलाई मेरो दिदीले भन्दै थियो खाएकोहरू पनि हाल न यस्तो भन्दै थियो है। अन्त खाएकोहरू हाल्नु, जे खान्छ त्यही हाल्नु भन्दै थियो कि फेरि खाएको हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकजना हाम्रै गाउँकै भाउजू चाहिँ बिचरा है, उसको हस्बेन्ड बिमार थियो र चाहिँ उता भ्यालु लगेको थियो नि त। अन्त मैले चाहिँ मिठो मिठो खाएर हालेको थिएँ। उहाँ चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ नि त। अन्त बहिनी नदेखाउ न, यहाँ दार्जिलिङको खाना खानु कस्तो मन पर्यो, मुखमा कस्तो भयो भन्दा मलाई कस्तो माया लाग्यो है। अब किन भन्दा त्यस्तो हुन्छ नि त, अब आफूलाई खानु मन लाग्छ क्या हो। अन्त म त्यही हुन्छ कि बिमारीहरूलाई पनि त्यस्तो हुन्छ कि भनेर चाहिँ मैले त्यो नखाएको चाहिँ नहालेको कि बिचमा हाल्ने नै छु है। खाएको देख्दा यति मनपर्छ नि त है। अब हामीले कति हाम्रो युट्युबर साथीहरूले मुकबाङ गर्नुहुन्छ, कति मिठो गरेर खानुहुन्छ है। मलाई झन् अघि एकजना साथीले खाएको हालेको थियो, मैले हेर्दै थिएँ हो। अन्त भोक लागेको, त्यस्तै भोक लागेको बेलामा झन् मिठो मिठो खानेकुरा खाँदा त, मिठो गरेर खाँदा त कस्तो खानु मन लाग्यो कि। अन्त अनै राखेर चाहिँ म फेरि मेरो कामहरू गर्नु थालेँ होइन। फुल फुल वाच चाहिँ गर्छु नि त म जसको पनि। टक्कै सकिसक्नु आँटेको रहेछ। अन्त म ठक्कै गएर चाहिँ कमेन्ट छोडिदिएँ हो। अन्त कमेन्ट छोडिदिएर चाहिँ म फेरि अर्को भिडियोमा गएँ हो। त्यसरी नै म भिडियोहरू चाहिँ वाच गरि नै रहन्छु है। र त्यही कारणले भिडियो फुल फुल वाच गरिदिएकोले गर्दाखेरि चाहिँ अहिले धेरैको लाइभतिर जानै पाएको छुइनँ। मलाई लाइभमा गयो भने त सब पनि बढ्छ, साथीभाइ पनि बढ्छ है, धेरै नै बढ्छ अब होइन। र वाच टाइम पनि बढ्छ नि खास चाहिँ, तर लाइभमा जानै पाएको छुइनँ, आफूले पनि लाइभ गर्नु पाएको छुइनँ, अरूको लाइभतिर पनि जानु पाएको छुइनँ हो। त्यो भइरहेको छ। अन्त प्रब्लम चाहिँ त्यो भइरहेको छ हो। अब किनभने सबैको फुल वाचै गर्दा है, नभनेको पनि कतिको त आधी घन्टामा ज्यादा पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब इङ्गेज भइहाल्छ है। अब किनभने आफूलाई जस्तो त हो, वाच टाइम सबलाई चाहिएकै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ आफूले पनि फुल वाचै गरिदिनु पऱ्यो नि त। त्यही भएर चाहिँ मैले अहिले चाहिँ छोटो छोटो भिडियो बनाउने गरेको छु है। छोटो भिडियोमा चाहिँ अब सबले फुल वाचै गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है। गर्दै पनि गर्दै पनि हुनुहुन्छ, त्यसको लागि एकदम धन्यवाद है फेरि पनि। अन्त यी वेदर पनि अब यो सफा नै छ हो। घरिघरि चाहिँ उसे त्यस्तो बादलहरू त आउँदैछ, सेतो बादलसँग त डराउनु पर्दैन, कालो बादल भन्छ है। तर हिउँदोमा ए बर्खामा पनि यसरी पानीहरू नपर्दा यस्तो डरलाग्दो घाम लाग्दा चाहिँ नि डर पनि लाग्दैछ, ला अब प्रकृतिले के गर्ने हो है, जमिन यस्तो तताउँदैछ, अचानक पानी गडाङगुडुङ आएर जमिनहरू पड्क्यो भने भन्ने डर पनि लाग्छ है। तर भगवान् कसैलाई नराम्रो नहोस् है, त्यही प्रार्थना गर्नुपर्छ, भगवान्को इच्छा है, राम्रै होला भन्दै है। हेर्नुहोस् न, अब म चाहिँ यहाँनिर यसरी तपाईँलाई हरियो यही हेर्नुको लागि पनि कहाँ कहाँ टाढो टाढोबाट आउँछ नि त। अनि तपाईँलाई यही हरियाली देखाउनुको लागि घरबाट, ऊ पर घरबाट चाहिँ यता आएर चाहिँ तपाईँहरूलाई भिडियो बनाइदिएको है। कस्तो लाग्यो, के लाग्यो है, आज तपाईँहरूलाई नबिर्स्यौँ, मलाई पनि नबिर्सियोस् भनेर चाहिँ मैले यो सानो भिडियो है अपलोड गर्नु लागिरहेको छु। आजको भिडियो अझै म अपलोड गरेर अपलोड पनि गरिहाल्छु है। र तपाईँले अन्तसम्म हेरिदिनु भएकोमा एकदमै फेरि आन्तरिक हृदयबाट, मैले कतिपल्ट दिइसकेँ, हृदयबाट, हृदयमा चाहिँ भगवान्को बास हुन्छ है। र हृदयबाट धन्यवाद दिँदै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु है। कस्तो खालको भिडियो बनाउनु भन्ने कुराहरू मैले धेरै कुरा जानेको कुराहरू भन्नु पऱ्यो भनेको त मेरो त बोल्दा बोल्दै कता कता बोली पठाएछु पठाएछु। अब फेरि नेक्स्ट भिडियोमा चाहिँ म जानेको कुरोहरू बताउने छु भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छु। Bye bye.